Thank you so much, धन्यवाद।
दाइ, अब फिल्म एकैचोटि दसैँमा छ होइन, फुलपातीमा तिनवटा फिल्म आउँदैछन्। अभिमन्यु त अब सर्यो फेरि फागुनको 24 गतेलाई, के अरे फागुन भन्दा है असोजको 24 गते। त तिनवटा फिल्म छ, तिनवटा फिल्मको ट्रेलर आइसकेको छ होइन, तपाईँले हेर्नुभयो होला पक्कै पनि तिनवटा फिल्मको ट्रेलर।
तिनटै फिल्मको ट्रेलर हेरेँ। खास गरी यो जेनजी मोमेन्टले रक्तरञ्जित गरेको देश, अर्थतन्त्रको जग हल्लिएको बेला इन्टरटेनमेन्ट रिक्रिएसन सेन्टरको सेक्टरको यो ठुलो बिजनेसको कुरा अगाडि आएको छ। खास गरी भन्ने हो भने तिनवटा बिग ब्यानरका मुभिजहरू, राम्रो लगानी भएका मुभिजहरू सामुन्ने आएको छ र फुलपातीको दिन यो ज्यान बलिदान भन्दै बलिदान पनि गर्जिँदैछ। यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर भन्दै पुरानो भर्जनको माइतीघरको कहानीलाई सम्झाउँदै माइतीघर पनि आउँदैछ। उता उहिल्यै टेलिफिल्ममा हरिबहादुर मदन बहादुरको किस्सा सम्झाउँदै नयाँ भर्जनमा हरिबहादुर पनि आउँदैछ भन्ने बित्तिकै शोकको बिचमा पनि, पीडाको बिचमा पनि, अब पीडा भुलाउने कसरी? अब जाँड रक्सी खाएर हुँदैन, लफङ्गागिरी गरेर हुँदैन, घरमा डिप्रेसिभ भएर बसेर हुँदैन भनेपछि फिल्म हेर्न जाने भनेर यसपटक दर्शकहरू फिल्म हेर्न गइदिए भने यो तिनटै फिल्मले राम्रो व्यापार गर्छ। फरक फरक छ। दुईवटा फिल्ममा चाहिँ एउटै पात्र दोहोरिएका छन्, प्रकाश सपुत होइन, माइतीघर र हरिबहादुरको जुत्तामा। यता बलिदान फेरि देशभक्तिले ओतप्रोत भएको पोलिटिकल क्राइमको विषयवस्तु सस्पेन्स थ्रिलर सहितको व्यापक लगानीको फिल्म हो। सन्तोष सेनको एकदम ड्रिम प्रोजेक्ट हो। उता सन्तोष सेन भर्सेस माइतीघर, बलिदान भर्सेस माइतीघर भएर केही समय एकदमै ठुलो मिडिया वार पनि भएको थियो, व्यक्तिगत वार पनि भएको थियो। यो जेनजी मोमेन्टले त्यसलाई छायामा पार्यो। खैर, यही परिस्थितिलाई दृष्टिगत गरेर फिल्म जुधाउनु हुँदैन भनेर अभिमन्युले आफ्नो डेट सारेको छ। ऊ 24 गते प्रदर्शित हुनेवाला छ। फुलपातीको दिन कति गते हुन्छ? 13 गते हो। 13 गतेको फ्राइडे नै होला, ए सोमबार भव्य प्रदर्शन हुँदैछ।
होइन दाइ, सोमबार।
दर्शकहरू एक्साइटेड छन्।
ओके दाइ, अब त्यस्तो ट्रेलरकै कुरा गरौँ होइन, अब सुरुमा बलिदानकै कुरा गरौँ। बलिदानको ट्रेलर चाहिँ दाइ कस्तो लाग्यो? अब समीर भट्टको एक्सन डायलगले भरिपूर्ण छ होइन, कस्तो लाग्यो
होइन, अब समीर भट्टले 12 गाउँमा जुन चमत्कार देखाए, विराज भट्ट र समीर भट्ट पिता पुत्र, फादर एन्ड सनको जोडीले जसरी कमाल गर्यो, अनएक्सपेक्टेड व्यापार भन्छन् कतिले होइन। मलाई लाग्छ त्यतिखेर सारङ्गी, पूर्णबहादुरको सारङ्गी पछि सबभन्दा राम्रो कमाउने नै त्यही भयो। दीपक राज गिरीको छक्का पन्जालाई पनि पछाडि छाड्यो, एक्सन मुभी थियो। अहिले त झन् तराई केन्द्रित यो देशै टुक्राउने आपराधिक गिरोह जसले यो माटो नै कब्जा गर्न खोज्छ, उसले विभिन्न खालका आतङ्कहरूको सृष्टि गर्छ, विभिन्न आवरणमा तराई केन्द्रित क्राइम गर्छ र पहाडलाई पनि लपेट्छ, काठमाडौँ पनि कब्जा गर्न खोज्छ। हो, त्यस्ता अपराधी देशद्रोही विरुद्ध एउटै सच्चा आमाले समीर भट्ट जन्माएकी हुन्छन्, जसप्रति अन्तिममा आमाले गर्व गर्छिन्। समीर भट्ट फेरि व्यापक फाइटर, एक्सन मुभीमा त उनको सिक्का जमेकै छ, बुवाको पालाको एक्सन, त्यसलाई फेरि नयाँ भर्जनमा उनले मोडिफाई गरेका छन् र एउटा एक्सनमा त कानै काटिन्छ भिलेनको। अब अन्तिम सिन त तपाईँको यस्तो जबरजस्त छ, करोडौँ लगाएर अन्तिम सिन, फाइट सिन खिचिएको छ र मद्रासी फाइट डाइरेक्टर त्यहाँ हाबी भएका छन् र समीर भट्टले एकसाथ दर्जनौँ मान्छेलाई एकै च्यान पुर्याउने अन्तिम फाइट हेर्न लायक छ। त्यहाँ विस्फोटक पदार्थहरू पनि छन्। फेरि अस्ति भर्खरै आगलाईबाट त्यस्तै त्यस्तै सिन देखिएको थियो। त्यसकारण यो देश बचाउनुपर्छ, यो माटो हामी जसरी पनि बचाउँछौँ, यो ज्यानलाई बलिदान दिन्छौँ, तर यो भूमि गुम्न दिँदैनौँ भन्ने समीर भट्टको अन्तिममा विजय भएको देखाइएको छ। यसमा सौगात मल्लसँग पनि एउटा फाइट सिन छ। अब सौगात मल्ल केमा छन्, भिलेन क्यारेक्टरमा छन् कि के छन् थाहा छैन। अब विराज भट्ट पनि कतै अतिथि रोलमा होलान्। सन्तोष सेनको यो जुन टिजर छ त्योभन्दा चाहिँ अझै राम्रो, ट्रेलर अझै राम्रो भन्ने देखियो।
दाइ? टिजरमा जस्तो अलिकति भएन, अझै पुगेन, अझै सोचे जस्तो आएन भन्ने एउटा कम्प्लेन पनि थियो होइन, टिजरभन्दा ट्रेलर राम्रो हो दाइ यो?
व्यापक टिजर भनेको एकदम सर्टकटमा बुझाउन खोज्छ टिजरले, ट्रेलरले चाहिँ विस्तृत रूपमा बुझाउन खोज्छ। त्यसकारण यो जुन ढङ्गको ट्रेलर छ, ट्रेलर भनेको त मर्निङ सोच डे होइन, हुने बिरुवाको चिल्लो पात जस्तो लक्षणहरूले देखाएको छ। व्यापक राम्रो फिल्म माइतीघर के अरे यो बलिदान बनेको छ भन्ने लाग्छ। र तर एउटा कुरो के छ भने यसले देशमा मात्रै राम्रो व्यापार गर्ने छैन, विदेशमा पनि गर्नेछ भन्ने हामी विश्वास लिन्छौँ। हुन त हरिबहादुरको जुत्ताले विदेशमा धेरै थिएटर पाउने कुरा अहिले आइरहेछ, त्यसको कारण पनि होला मदन कृष्ण हरिवंशको अन्तर्राष्ट्रिय एक्सिस निकै राम्रो बुझिन्छ। र मलाई लाग्छ यो बलिदान एकदमै फुल फ्लेजमा नेपाली सोले हुन लायक छ। डायलग डेलिभरी राम्रो छ, खास गरी अलि डार्क इमेजमा फिल्म खिचिएको छ। अर्पण थापा पनि राष्ट्रवादी रोलमा देखिएका छन्। अब नायिका कविता राय छिन्।
कविता राय
कविता रायलाई मैले चिनेको छु, त्यो पल्साको प्रकरण ताका उनलाई मैले दमौलीमा भेटेको थिएँ तनहुँमा। उनी राम्रो नायिका हुन्। नायिकाको भूमिका गौण हुन्छ यस्तो फिल्ममा, एक्सन फिल्ममा, र जबरजस्त एक्सन भएको यो फिल्म रगतको खोलो भएको फिल्म हो। र राष्ट्रियता, देश रक्षाको लागि अनि आतङ्क अन्त्य गर्नको लागि घुसखोरी अनि जुन ढङ्गको एउटा देशद्रोही क्रियाकलाप छ होइन, देशविरोधी राष्ट्रविरोधी क्रियाकलापलाई समन गर्न, त्यसलाई दमन गर्नको निम्ति एउटा युवा कसरी जाज्वल्यमान तरिकाले आउँछ भन्ने कुरोको कहानीको वरिपरि नै फिल्म घुमेको छ।
जस्तो अब भनौँ न समीर भट्ट पोहोर डेब्यू गर्दा पनि छक्का पन्जा जस्तो फिल्म थियो होइन, ज्वाइँ साहब जस्तो फिल्म थियो, तिनवटा फिल्म आउँदाखेरि उनले बाजी मारेका थिए। यसपालि फेरि फेरि तिनवटा फिल्म भयो के। समीर भट्टलाई चाहिँ यो के हुँदैछ, हरेक वर्ष तिन तिनवटा फिल्म।
यस्तो हो, यो के हुन्छ भने लोकसेवामा हजारौँ प्रतियोगीको बिचमा, प्रतिस्पर्धीको बिचमा एउटाले दुईटाले नाम निकाल्नुको गौरव जति हुन्छ नि, धेरै सब फाइट गरेर जित्दाको गौरव त्यत्तिकै हुन्छ। हुन त एकअर्कामा फाइट गर्नु नपर्ने हो, गाँड कोराकोर भुँडी फोराफोर नहुनु पर्ने हो, तर यहाँ त अस्वस्थ प्रतिस्पर्धा पनि हुन्छ। एउटै कुरोले गर्दा यिनीहरूको कम्फर्ट जोन कमजोर हुने हो कि भन्ने मलाई डर छ। त्यो भनेको हुन त पोहोर पनि बाढी पहिरो भीषण आएको थियो, तैपनि फिल्म राम्रै चल्यो। तर यसपालि बाढी पहिरो भन्दा पनि एकदमै बेग्लै परिस्थिति छ। अहिले 100 जना जति व्यक्तिको ज्यान गएको छ, अरबौँ खरबौँको अर्थतन्त्र ध्वस्त भएको छ। अब फिल्म हेर्ने मुख्य पुस्ता भने जेनजी नै हो। तपाईँ टाइटल लेखिदिनुहोस्, चाहे जे गर्नुहोस्, जेनजीले यो फिल्म हेरौँ भनेर आँटे भने फिल्म ब्लकबस्टर भयो होइन। किनभने कम्तीमा पनि अब 10 करोड लगानी भनेपछि पोस्ट प्रडक्सन आदि इत्यादि पब्लिसिटी प्रमोसन यसले गरेर 10-11 करोड खर्च भेटिहाल्छ। फुल फ्लेजमा नाफै कमाउन ब्रेक इभन हुन पनि 13-14 करोड 15 करोड चाहियो। फुल फ्लेजमा नाफा कमाउन 20 करोड कमाउनु पर्छ। र यो विदेशको थिएटर, सिङ्गल थिएटर पनि यसले पाउँछ भन्ने मैले सुनेको छु र मल्टिप्लेक्स पनि पाउँछ भन्ने सुनेको छु। हेरौँ अब कसरी अगाडि बढ्छ। जे होस् फिल्म बवाल बनाएको छ।
पोहोर पनि बाह्र गाउँले 20 करोड कमाएको थियो होइन, छक्का पन्जा आउँदा पनि छक्का पन्जाले 15-16 करोड कमायो। यसपालि बलिदानले के होला दाइ, कति जति व्यापार गर्छ जस्तो लाग्छ? 20 करोड हामीलाई त बाह्र गाउँभन्दा बढी,
मेरो आशीर्वाद लाग्छ भने त 50 करोड कमसेकम कमाओस् भन्ने हो। असम्भव पनि छैन भन्ने कुरो पोहोर साल पूर्णबहादुरको सारङ्गीले देखायो। 70 करोडको ग्रस व्यापार गर्यो भन्ने मैले ग्रस प्रफिट भयो नेपालमा 47 करोड, not a joke.
नेपालमा 47 करोड।
अब कथावस्तु राम्रो बनेको जस्तो लाग्छ, देशभक्तिले ओतप्रोत छ। यत्तिको फिल्म पनि राम्रो चलेन भने त हामी अभागी रहेछौँ भन्ने थाहा पाउनुपर्छ। अब समीर भट्टको आफ्नो स्टारडम छ, क्रेज छ। पहिला अनमोल केसी, पल शाह भने जस्तै अहिले समीर भट्टको नामको तुती बोल्छ। उनको बुवा पनि अब भेटरान आफ्नो समयको दबङ नायक हो। त्यसकारण यो फेरि नेपोटिजमबाट आएको मात्रै होइन, उनी आफैमा पर्फेक्ट छन्, ह्यान्डसम छन्, सबै छन्। र उनको एउटा आत्मविश्वास कस्तो देखिन्छ भने यो बिचमा धेरै निर्माताहरू, निर्देशकहरू उनको ढोकामा स्क्रिप्ट लिएर गए, फिल्म खेलिदिनु पर्यो, 50 लाख 60 लाख लगानी गर्न हामी तयार छौँ, करोडसम्म दिन्छौँ पनि भने। अझ फिल्ममा पार्टनरसिप नै दिने, सेयर दिने, गोल्डन सेयर दिने कुरा गरे। तर उनले सबै अफर गर्नेहरूलाई निराश बनाए। भनाइको मतलब उनी फेरि पनि एकचोटि यो बलिदानबाट आफ्नो भाग्य परीक्षा गर्ने तर्खरमा छन्। बलिदान उनको लागि गेम चेन्जर फिल्म हुनसक्छ। बलिदान सफल हुन्छ, बलिदान ब्लकबस्टर सुपर हिट हुन्छ। अब यसमा छायाङ्कन पनि राम्रो छ, कथा पनि राम्रो छ, विषयवस्तु पनि खदिलो छ, star cast multi star cast नै छ भन्ने बित्तिकै यो अब तपाईँको मैले अघि एउटा सिन हेरेँ जहाँ समीर भट्ट र सौगात लडिरहेछन् भनेपछि झन् सस्पेन्ड स्टोरी भयो।
सलगुवा हतपत भिलेनको रोलमा खेल्दैनन्, खेलेपछि उनले काम पुर्याउँछन्। भनेपछि अब त्यो धार्मिक आतङ्क मचाउने एउटा क्यारेक्टर पनि छ, जसले चाहिँ धर्मको आवरणमा यो देशको माटो नै लिलाम गर्न खोजिरहेछ। ती देशद्रोही विरुद्ध विद्रोहको झन्डा उचालेका छन् समीरले। उनलाई शुभकामना छ। म त उनलाई नेपालको नयाँ रणवीर कपुर भन्छु। जसरी रणवीर कपुरले ऋषि कपुरको नाम नबजाइकन आफ्नो स्टारडम कायम गरे, त्यसै गरी उनी विराज भट्टको छोरो हुनु त एउटा संयोग हो, तर उनको अभिनय क्षमता, उनको डायलग डेलिभरी, उनको द्वन्द्व एकदमै राम्रो छ। सफलताको शुभकामना।
अब जस्तो भनौँ न, अब बलिदानसँगै अब आउने जुन दुईवटा फिल्म छ होइन, त्यो पनि मल्टी स्टारर फिल्महरू छन्। अब उता हरिवंश आचार्यको फिल्म हरिबहादुरको जुत्ता होइन,
यो एउटै बनाउने भनेको छ, यसलाई टाकन टुकन गरेर अरू कति मिनट भयो? हेलो भाइ, भाइ कति मिनट भयो? 10-2 मिनट जोडेर यो टुङ्ग्याइदियो, त्यसपछि दुईवटा कम्पेयर गर्नु।
बल्ल 10 भयो।
अब चाहिँ कम्पेयरमा आऊ, त्यसपछि छुट्टै उसमा जाउँला।
ल जस्तो अब त यो भनौँ न, अब यो अरू दुईवटा फिल्म पनि अब मल्टी स्टारर फिल्म छ होइन। अब हरिवंश आचार्यको फिल्म उता त्यहाँ पनि प्रकाश सपुत स्वस्तिमा धेरै कलाकार, प्रियङ्का कार्कीहरू कलाकारहरू छन्। उता माइतीघरमा माग्ने बुढा, धीरज मगर, प्रकाश सपुत उपासनाहरू छन् होइन। यो यता बलिदानमा पनि मल्टी स्टारर छन्, तिनवटै फिल्म मल्टी स्टारर। तर यता अब तपाईँले हेर्ने हो भने बलिदान चाहिँ एक्सन, उता दुईवटा चाहिँ अलि कमेडी, सामाजिक कथा, राजनीतिक कुराहरू जोडिएको छ, कतै लभ स्टोरी छ होइन। के लाग्छ तपाईँलाई?
अब यस्तो, म यो हरिबहादुरको जुत्ता र माइतीघरको विषयमा छुट्टै समीक्षा गरौँला, मलाई त्यसको लागि टाइम चाहिन्छ। सर्टकटमा भन्दा म कुनै पनि फिल्मलाई एकअर्कासाथ जुदाउने, गाँड कोराकोर गराउने, भुँडी फोराफोर गराउने, एकअर्काको खुनकुत्रो उतार्ने वा अति प्रशंसा गर्ने रोगबाट बचेको छु। मैले रामायण भन्ने फिल्मलाई अति माया गरेँ, तर पछि पानी पिउन त पायो, तर धेरै घिटीघिटी। म भन्छु कुनै कुनै फिल्म ओभर रेटेड हुन्छ, तर प्रतिस्पर्धा गर्ने भन्दा पनि हुन त दुर्भाग्यवश दीपक राज गिरी अनि त्यसपछि के अधिकारी, रोहित अधिकारी एक ठाउँमा भएर समीर भट्ट सन्तोष सेनसँग वार गरेको अवस्था थियो। यो कोरोनाको के अरे यो जेनजीको मोमेन्ट नभइदिए भए वारै हुन सक्थ्यो। खैर त्यसबाट अहिले अलिकति उनीहरू छुट्टै किताबमा पुगिसके, अब वार गरेर फाइदा छैन भन्ने बुझेँ। तपाईँलाई म भन्छु, म यो आज ज्याकेट लगाएर आएको छु, हाफ ज्याकेट होइन, भोलि यही लाउँदिनँ म, भोलि कोट लगाउँछु, पर्सि अर्को लगाउँछु, म कहिले जिन्स प्यान्ट लगाउँछु, कहिले के लगाउँछु, तपाईँले पनि फेरि फेरि लगाउनुहुन्छ। एउटै ब्रान्डको जुत्ता लगाउँदिनँ भनेपछि म एउटै चिया एउटै खाजा खान्न, एकै खालको एउटै खालको खाना पनि खान्न, भेराइटी फेर्छु नि। माइतीघर हेर्नेहरू अलिकति पुरानो स्मृति बिउताउने, अलिक सस्पेन्स टाइपको होइन, रमाइलो फिल्म हेर्नको लागि, अलिक प्रेम कथा मिसिएको फिल्म हेर्नको लागि माइतीघर हेर्छन्। अब यो देशलाई माया गर्ने द्वन्द्व प्रधान फिल्म रुचाउने, कमेडी के अरे एक्सन जनराको फिल्म हेर्नेहरू यो बलिदान हेर्छन्। अब लास्टै कमेडी हेरेर हाँस्नको लागि मदन कृष्ण हरिवंशको हरिबहादुरको जुत्ता छँदैछ होइन, त्यो फिल्म अलिकति अनौठै पनि बनाएको रहेछ, त्यहाँ राजनीतिक कथा पनि छ होइन। हरिबहादुर भन्ने त्यो एकदमै फटा पात्र, खोराफाती पात्र फेरि नयाँ अवतारमा आएको छ। तर यसमा जोखिम पनि लिएका छन् निर्देशकले, दिपेन्द्र के खनालले। त्यो जोखिम चाहिँ के हो भने हरिबहादुरको सिरियल प्रायः सबैले हेरेका छन्, युट्युबमा पनि छ। भोलि त्यो सिरियल जस्तो ठानिदिए भने अलि आपत पर्ला। हुन त प्रकाश सपुतले पनि सोसियल मिडियाको कुरो गरेका छन् त्यहाँ होइन, कसलाई राम्रो बनाउने कसलाई नराम्रो बनाउने खेल हुन्छ भनेका छन्। हरिहर शर्मा जस्तो कलाकार छन्। राम्रो मल्टी स्टार कास्ट भएको फिल्म हो र हरिबहादुरको जुत्ता फिल्म प्रदर्शन हुनु अगाडि नै चर्चामा आइसकेको छ। मदन कृष्ण हरिवंशको फेरि एउटा ब्रान्ड छ कि त्यो ब्रान्ड भ्यालुलाई कमजोर बनाउनु त खोजियो एनजिओ सेनजिओको कुरा गरेर, तर उनी पनि एकदमै पर्फेक्ट छन्, दिपेन्द्र के खनाल उनको टिम। अब माइतीघरमा चाहिँ धीरज मगर, म समीक्षा छुट्टै गर्छु, धीरज मगर अनि उपासना होइन, माग्ने बुढोको छुट्टै रोल छ।
माग्ने बुढा।
हाम्रो मेरो गाउँले फिल्मकर्मी पुरानो निर्देशक युवराज लामाजी हुनुहुन्छ, बुद्धि तामाङ हुनुहुन्छ, अनि त्यो के वाङदेल, शिशिर वाङदेल हुनुहुन्छ। धेरै धेरै राम्रा कलाकारको अभिनय छ, त्यो पनि राम्रो कथामा बनेको छ। यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर भन्ने गीत पनि तपाईँले सुन्नुहुन्छ। त्यसकारण म तिनैवटा फिल्मलाई ब्लकबस्टर हुनको निम्ति शुभकामना दिन्छु।
ओके, हस् त, thank you so much.
ल अब यो दुईटालाई निर्माता निर्देशक सन्तोष सेन र माइतीघरको निर्देशक रोहित
नयाँ छन् मिलन तामाङ भन्ने।
मिलन तामाङ निर्देशक, निर्माता रोहित अधिकारीको बिचमा धेरै ठुलो घम्साघम्सी पनि भएको छ। अब अहिले त यो जेनजी मोमेन्टपछि त्यो घम्साघम्सी सिद्धियो होइन, the end भयो। तर एउटा कुरो के ख्याल गर्नुहोस् भने यो माइती घर पनि बवालै फिल्म बनाएको छ भन्ने मेरो बुझाइ हो।
जस्तो भनौँ न पोहोर पनि बाह्र गाउँ चल्दाखेरि होइन छक्का पन्जा थियो, त्यहाँ अब छक्का पन्जा भन्ने त माग्ने बुढा नै बढी चर्चामा आउँछन्। यसपालि पनि फेरि समीर भट्टसँग माइती घरमा अब माग्ने बुढा नै छन्, त्यहाँ पनि उनको क्यारेक्टर भनौँ न छक्का पन्जामा हामीले हेर्दै आएको जस्तै क्यारेक्टर, त्यही हल्का रमाइलो, त्यही टोन होइन, त्यही छ, त्यही टाइपको कमेडी उनको छ। ट्रेलरमा नि ट्रेलरभरि उनी नै छन् होइन। फेरि त्यही एउटा भिडन्त फेरि भयो कि भाइ।
भने माग्ने बुढा अहिले रिपिटेडली धेरै फिल्ममा दोहोरिनु भएको छ। अहिले स्टेरियो टाइपको भूमिका हो कि भन्ने पनि छ होइन, उनको आफ्नो ब्रान्ड छ। यो माग्ने बुढाजीसँग चाहिँ मेरो एउटा इतिहास जोडिन्छ क्या। माग्ने बुढा र म लगभग एउटै उमेरको रहेछु। म 50 सालतिर हेटौँडामा मकवानपुर मल्टिपल कलेज पढ्थेँ। त्यतिखेर हेटौँडामा एउटा भव्य कार्यक्रम भएको थियो, नाटक। त्यतिखेर अब स्टेजमा नाटक हुन्थ्यो होइन, अहिले जस्तो विभिन्न माध्यम थिएन, लाइभ नाटक हुन्थ्यो। त्यसमा माग्ने बुढा पनि खेलेका रहेछन् क्या। पछि मैले उनको कुरा सुन्दा थाहा पाएँ। भनेपछि उनी सुरुदेखि नै सङ्घर्ष गरेर आएको, दुर्बोधसँग खुब जोडी जमेको थियो। अहिले फिल्ममा पनि एकदम राम्रो छ। सम्भवतः अब कस्तो क्यारेक्टर हो, के क्यारेक्टर हो त्यो भोलि थाहा होला। तर आज हेर्दा चाहिँ माइती घर पनि बवाल फिल्म बनाएको छ भनेर अनुमान गर्न सकिन्छ। किनभने त्यो माइती घरमा चाहिँ एउटा चेलीको कहानी जोडिएको हुन्छ, त्यो नारी प्रधान टाइपको देखिए पनि यसमा अलिक बेग्लै किसिमको स्टोरी छ। मलाई लाग्छ यो बलिदान र हरिबहादुरको जुत्ताको कहानी बरु त्यति सस्पेन्समा छैन जति माइती घरको छ।
अब अन्तिम अन्तिममा छौँ हामी। जस्तो अब के होला दाइ तिनवटा फिल्मको भविष्यवाणी तपाईँले चाहिँ ट्रेलर हेर्दाखेरि चाहिँ तपाईँलाई सबभन्दा राम्रो कुन लाग्यो ट्रेलर हेर्दाखेरि, यो फिल्म चाहिँ हो, यो फिल्म चाहिँ रहेछ भने 1 2 3 छुट्याउनु पऱ्यो भने
अब यस्तो मेरो यो 3 औँलामा कुन राम्रो 4 औँलामा म भन्दिनँ क्या, सबै आफ्नो दर्जाअनुसार ठिक छ। यो हेरौँ कि त्यो हेरौँ, त्यहाँ जाउँ कि यो जाउँ होइन। बलिदान अब मैले क्याटेगोराइज गर्दा बलिदान, हरिबहादुरको जुत्ता, माइती घर बवाल फिल्म बनाएको छ। तिनैवटा फिल्म उत्कृष्ट छ, तिनैवटा हेरौँ। अब म अलिकति राष्ट्रवादी मान्छे हुनाले राष्ट्रियतालाई जोड दिएको फिल्मले मेरो हृदय छुन्छ होइन, देशको सार्वभौमिकतासँग जोडिएको, भौगोलिक अखण्डतासँग। अब हाँस्ने कुरो, स्वस्थ मनोरञ्जन लिने कुरोमा हरिबहादुरको जुत्ता छँदैछ। फ्यामिली ड्रामा अलिक रमाइलो टाइपले पेस गरेको यो माइती घर छँदैछ। तिनटै फिल्म चल्नुपर्छ, हिट हुनुपर्छ र अब बक्स अफिसमा सबभन्दा बढी कसले कलेक्सन गर्ला यो भविष्यले बताउला। म कुनै रिठे झाँक्री होइन, नास्त्रे दमस होइन।
तपाईँ चाहिँ कुन हेर्नुहुन्छ त? तिनवटा फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न, कुन पहिला हेर्नुहुन्छ कि
म अब फुलपातीको दिन अलिकति घरमा व्यस्त भइन्छ, साथीभाइ आउँछन्, त्यही दिन प्रिमियर हुने होला कि के हो,
कहिले होला फिल्म?
के दिनमा हो? के दिनमा रिलिज हो? 13 गतेमा।
13 गते नै होला। अब म त यस्तो हो, मलाई जसले वाट्सएपमा छिटो टिकट पठाउँछन् त्यसैकोमा जान्छु।
त्यो पनि गजब हो।
किनभने अब हामी समीक्षा गर्ने, झुटो बोल्नु हुँदैन। तपाईँको लागि मैले बलिदानको लागि अहिलेसम्म 130 चोटि बोलिसकेँ। हरिबहादुरको जुत्ता र यो माइती घरको लागि पनि बोलेको बोलेको छु। अब हामी जस्ता फोकटिया माउथ पब्लिसिटी गर्नेलाई पनि सम्झिनु भएन भने तपाईँको यो फिल्म तपाईँहरूको सफल हुँदैन। पहिला तपाईँहरूले मलाई सम्झिनुहोस्, हामीलाई सम्झिनुहोस्, इज्जतका साथ बोलाउनुहोस्। अब एकैचोटि तिनवटा फिल्म हेर्न एउटै समयमा त भ्याइँदैन, मेरो ट्रिपल रोल छैन होइन, पालै पालो हेर्नु पर्ला। तर प्रायोरिटी छुट्याउने हो भने पहिला बलिदान, हरिबहादुरको जुत्ता, माइती घर।
ओके हस् त, thank you so much. हस्।